सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ।
रविले लोन खाएर ल्याएको त होइन रहेछ नि त, ल्याप्चे लाएर ल्याएको त होइन रहेछ नि त।
होइन भनेपछि सर हामीले जनताहरूले अब क्लियर रूपमा बुझ्दा हुन्छ र सहकारी ठगीमा रवि लामिछानेले क्लिन चिट पाए होइन त?
एकदम 100%। यही आजको यति प्रमाणले चाहिँ रविको मान्य पद पनि जाँदैन, चितवनमा चुनाव पनि हुँदैन, यो सबै दिवा सपना हुन्छ। 12 भाइलाई नाक जोगाउन पनि गाह्रो भयो। रवि लामिछानेलाई कहीँ कतैबाट पनि यो समितिले, यो उच्च स्तरीय नामको समितिले केही पनि, यो छानबिन समितिले काहीँ पनि त्यस्तो लेख्न पनि सकेका छैन। धनराज गुरुङको श्रीमतीको कुरा आयो? आएन। लेखा समितिका सभापतिको श्रीमतीको कुरा आयो? आएन।
भनेपछि यो समिति रवि लामिछानेमाथि केन्द्रित भएर बनाइएको थियो, तर त्यो योजना पनि यति बेला विफल भयो।
रवि लामिछानेलाई सकाउने, स्वतन्त्र पार्टीलाई सकाउने गरी चाहिँ त्यो योजना अन्तर्गत डिजाइन गरिएको थियो।
होइन, रवि लामिछानेले त फेरि खुल्लम खुल्ला भन्नुभएको थियो सहकारी ठगीमा म संलग्न भएँ, म राजनीति छोड्छु, होइन भने तपाईँले राजनीति छोड्नुपर्छ भनेर गगन थापालाई भन्नुभएको थियो। अब के हुन्छ त सर, गगन थापाले राजनीति छोड्ने दिन आएको हो त?
काहीँ कतैपट्टि पनि कुनै पनि कानुनबाट कुनै पनि एङ्गलबाट रविले काहीँ ल्याप्चे लाएर पैसा लिएको पनि भेटाएनन् यिनीहरूले। रविले त्यहाँबाट पैसा लिएको पनि छैन र कुनै सहकारीमा सञ्चालक समिति अथवा लेखा समिति कुनै समितिमा बसेर उनले चाहिँ कसैको पैसा उठाएको पनि भेटाएन।
र कतिपयले रवि लामिछानेलाई क्लिन चिट दियो भनेका छन् भने केही 12 भाइ मिडियाले चाहिँ रवि लामिछाने सहकारी ठगीमा दोषी देखिए, कारबाहीको लागि सिफारिस भयो भनेका छन्। जनता अन्यलमा परेका सर, रवि लामिछानेले यो प्रतिवेदनमा क्लिन चिट पाए कि दोषी ठहरिए, तपाईँले अलिक क्लियर रूपमा बताउनु पर्यो।
अब कस्तो छ भने यो जुन उच्च स्तरीय समिति भनेर संसदीय समिति बनाइयो, यसको एउटा मात्र मकसद के हो भने रवि लामिछानेलाई त्यति बेला गृह मन्त्रालयको पदबाट चाहिँ गृहमन्त्रीबाट पदच्युत गर्ने, अनि त्यस पछाडि चाहिँ के के छन् कमजोरी छन् होला, यहाँ भयङ्करै कमजोरी जस्तो देखाउने र त्यहाँबाट पदच्युत गराएर त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा देखाएर त्यहाँबाट सकिसके पछाडि अनि छानबिन गर्ने भनेर चाहिँ अनि हामी पत्ता लगाउँछौँ, के के गर्छौँ, के के गर्छौँ भनेर चाहिँ ठुलो हङ्गामा गरे। लास्टमा हात्ती आयो हात्ती आयो फुस्सा। यो प्रतिवेदनमा त अहिले लेखिएको कुरा त त्यो अलिकति नाक जोगाउनको लागि मात्र लेखिएको जस्तो देखियो।
भनेपछि रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता देखिएन
काहीँ कतैपट्टि पनि कुनै पनि कानुनबाट कुनै पनि एङ्गलबाट रविले काहीँ ल्याप्चे लाएर पैसा लिएको पनि भेटाएनन् यिनीहरूले। रविले त्यहाँबाट पैसा लिएको पनि छैन र कुनै सहकारीमा सञ्चालक समिति अथवा लेखा समिति कुनै समितिमा बसेर उनले चाहिँ कसैको पैसा उठाएको पनि भेटाएनन्।
भनेपछि हामीले भन्न मिल्यो कि
त्यो त लाजलाई छोप्नको लागि कस्तो खालको चाहिँ त्यो शब्द प्रयोग गरेर लेखाएको छ भने गोर्खा मिडिया नेटवर्कमा आएको पैसा कहाँबाट कहाँ कहाँबाट आयो रे, अब सहकारीबाट आयो रे, सबै सहकारीबाट आएर गोर्खा मिडिया नेटवर्क चल्या हो र अरू अन्तबाट नि त ल्यायो होला नि, ब्याङ्कबाट नि आयो होला त्यहाँ पैसा, अरू अरू व्यक्तिले नि हाले होलान्। त्यो रवि लामिछानेको खाता चाहिँ कहाँ हो रे भनेदेखि त्यो समितिले लेखेको गोर्खा मिडिया नेटवर्कको खाता सञ्चालकमा रविको हस्ताक्षर भयो रे। सहकारीबाट पैसा आएको अन्त ब्याङ्कबाट आएको त्यो त सञ्चालकहरूले कहाँ कहाँबाट ल्याए, रविले लोन खाएर ल्याएको त होइन रहेछ नि त, ल्याप्चे लाएर ल्याएको त होइन रहेछ नि त।
त्यो त होइन। भनेपछि सर हामीले जनताहरूले अब क्लियर रूपमा बुझ्दा हुन्छ र सहकारी ठगीमा रवि लामिछानेले क्लिन चिट पाए होइन त?
एकदम 100% यो कुरा 100% हो। रवि लामिछानेलाई कहीँ कतैबाट पनि यो समितिले, यो उच्च स्तरीय नामको समितिले केही पनि, यो छानबिन समितिले काहीँ पनि त्यस्तो लेख्न पनि सकेका छैन। मैले पनि एकचोटि त्यो सर पनि के लेखेको छ भने सूर्यदर्शन सहकारीबाट आएको पैसाले गोर्खा मिडिया नेटवर्क चलाएको भएर त्यसको जवाब लाज पनि लजाउँछ। धनराज गुरुङको श्रीमतीहरू सञ्चालक समिति भएर त्यहाँबाट पैसा उठाएर आफू ऋणी भएर नक्कली अब डिभोर्स गरेर, डिभोर्स चाहिँ सकली नै हो है, यो पनि एउटा मिडियामा भ्रम छ, डिभोर्स चाहिँ सकली हो तर ठगीको उद्देश्यले गरिएको डिभोर्स हो।
ठगी छोप्न लागि
डिभोर्स सकलै हो, अदालतबाट गरेको डिभोर्सलाई नक्कली भन्न मिल्दैन, तर ठगीलाई ठगेर खाएको पैसा पचाउने नियतले गरिएको हुनाले जनताहरूले अथवा मिडियाले नक्कली भने त्यसमा पनि धेरै आपत्ति मान्नुपर्ने कुरा छैन।
होइन। तर तपाईँले सर क्लिन चिट पाए भनिराख्दा 12 भाइ मिडियाले त फेरि खुल्लम खुल्ला लेखेका छन् त, सहकारी ठगीमा रवि लामिछाने दोषी देखिए, कारबाहीको लागि सिफारिस भयो भनेर लेखिरहेका छन् हेडलाइन। फेरि
12 भाइलाई नाक जोगाउन पनि गाह्रो भयो, यसमा चाहिँ 12 भाइ चिप्लिए, 12 भाइ चिप्लिए, 12 भाइको अस्तित्व चाहिँ तपाईँको यसैले छर्लङ्ग हुन्छ। हामीलाई मूल उसका चाहिँ मिडिया, हामी चाहिँ खोज पत्रकारिता गर्छौँ भन्ने ठुल्ठुला ठुल्ठुला चाहिँ धौवास दिने साथीहरूले के बुझ्न जरुरी छ भने त्यसै अर्काले कागले कान लग्यो भनेर कागको पछि नदगर्नुहोस्, पहिला कान छाम्नुहोस्, कान त्यहीँ हुनसक्छ तपाईँसँगै। कौवातिर कुदेर तपाईँहरूले दुःख पाउनुभयो। यो संसदीय समितिले पनि त्यही प्रकारको उद्यो। यो संसदीय समितिले त देशैभरिको सहकारीको विषय उठाउँछु भनेर बनाएको संसदीय समितिको आजको हालत हेर्नुहोस् त,
यो त रवि लामिछानेमाथि केन्द्रित देखियो नि सर, यो त देखियो, यो
देखियो कि देखिएन त? यो त प्रष्ट जनताले बुझ्यो नि। अरूको धनराज गुरुङको श्रीमतीको कुरा आयो? आएन। लेखा समितिका सभापतिको श्रीमतीको कुरा आयो?
आएन।
आएन। भनेपछि एउटा जाबो केही गर्छु भनेर आएको, विदेश छोडेर आएको, नेपालमा केही गर्छु भनेर चाहिँ सुरु गरेको एउटा इमान्दार नेपालको सिपाहीलाई किन यति विधि खेदेका? यी बाह्र भाइदेखि लिएर यी सम्पूर्णले किन खेदेका? आज त केही गर्न सक्ने अवस्था त छैन। अब
भनेपछि यो समिति रवि लामिछानेमाथि केन्द्रित भएर बनाइएको थियो, तर त्यो योजना पनि यति बेला विफल भयो।
रवि लामिछानेलाई सकाउने, स्वतन्त्र पार्टीलाई सकाउने गरी चाहिँ त्यो योजना अन्तर्गत डिजाइन गरिएको थियो। तर अहिलेको मिडिया, अहिलेको जनता, अहिलेको विवेकशील चेतनाको जनता होइन, यो सारा तपाईँहरू जस्ता चाहिँ मिडियाहरू, मूल प्रवाहका मिडिया चाहिँदैनन् अहिले।
तर त्यो पनि विफल भयो।
अहिले तपाईँहरू नै काफी हुनुहुन्छ। तपाईँहरू जस्ता मान्छेहरूका कुराहरू चाहिँ उ गरेर लुकाउन छिपाउन सकेनन्। या केही कुरा रवि लामिछानेले कतै ल्याप्चे लगाएर सहकारीमा चाहिँ आफू पनि सञ्चालक समितिमा बसेर जनताको पैसा उठाएर लिएर गोर्खा मिडिया चलाएर अनि त्यो फेरि अरू अरू पनि उसले चाहिँ श्री सम्पत्तिहरू जोडेर होइन, अनि आफ्नो चाहिँ मन लाग्दी खर्च गरेर सहकारी डुबाएको र जनताको पैसा चाहिँ यताउता हिनामिना गरेको भएदेखि हो ठगी भयो भन्नुहुन्थ्यो। हामी पनि त्यो कुरामा विरोध गर्थ्यौँ। हामीलाई नि रवि लामिछानेको अरू मान्छेको होइन, नराम्रो गर्नेको त जोसुकैले गरे पनि हामी विरोध गर्छौँ नि। राम्रो काम गर्नेलाई त्यत्तिकै फसाउन त पाइएन नि त।
होइन, कतिपयले के भन्छन् भने यो प्रतिवेदनमा चाहिँ सिधा सिधा रवि लामिछानेको नाम नलिए पनि घुमाउरो पारामा चाहिँ रविलाई फसाउने चाहिँ अझै पनि छ है त्यहाँ भन्ने कुरा पनि गरिरहेका छन् सर।
त्यो त यिनीहरूको चाहना चाहिँ एकदम डाइरेक्टै फसाउँथ्यो, किन घुमाउनु पर्यो? यिनीहरूले त्यहाँ भेट्या भए यिनीहरूले यसरी घुमाएर लेख्नु पर्थ्यो र अहिले त्यो नाक जोगाउनलाई मात्र लेख्नु पर्थ्यो र डाइरेक्टै रविले यहाँ ठगो भनेर भनिहाल्थ्यो नि। यहाँ यसरी ठगो, यसरी ल्याप्चे देखियो, यसरी सिग्नेचर देखियो भनेर पल्टाएर देखाइहाल्थ्यो नि, बाह्र भाइका फ्रन्ट पेज भरिन्थ्यो त। तर यी सबै कुराहरू तपाईँको वाहियात कुराहरूमा देशको चाहिँ माननीय सांसदहरूको समय बर्बाद, ऊ बर्बाद हुने गरी एकजना व्यक्ति, यो त समग्र सहकारीको विषयलाई चाहिँ छानबिन गर्ने भनेर बनाएको समिति हो। त्यसमा त म छक्क पर्छु। त्यो समितिले आज त न धनराजको कुरा ल्याउँछ न चाहिँ ऊ ल्याउँछ। के सहकारी भने त्यो सूर्य दर्शनमा मात्र समस्या आएको हो? मैले त त्यो बुझेको छैन। अन्त अलिक कम समयमा भएको भएर हो कि भोलि
होइन, अनि सर यो संसदमा त रवि लामिछाने विरुद्ध हामीसँग प्रमाण छ भन्ने गगन थापाहरूले यो समितिलाई प्रमाणै दिएनन् कि क्या हो सर? ठगीमा त देखिएन त नाम, त्यो प्रमाण कहाँ गयो सर?
अब त्यही त प्रमाण भएको भए आज चाहिँ मैले भने नि बाह्र भाइ मिडियाका फ्रन्ट पेज भरिन्थे, अनि बाह्र भाइ मध्येका अब हाम्रा दाईहरू केही गर्लान् कि भन्ने दाईहरू हामीले पनि विश्वास गरे, मैले पनि विश्वास गरेका दाईहरू हुन्, गगन दाईहरू। उहाँहरू पनि त्यहाँ चाहिँ आज चाहिँ संसदमा बोलेको देख्न पाइन्थ्यो होला। हामीलाई पनि ए हो रहेछ क्यारे, हामी चाहिँ भ्रममा परेछौँ क्यारे, रविको भ्रममा परिएछ क्यारे भन्ने पर्थ्यो होला। आज त लुसुक्क।
होइन, रवि लामिछानेले त फेरि खुल्लम खुल्ला भन्नुभएको थियो सहकारी ठगीमा म संलग्न भएँ, म राजनीति छोड्छु, होइन भने तपाईँले राजनीति छोड्नुपर्छ भनेर गगन थापालाई भन्नुभएको थियो। अब के हुन्छ त सर? गगन थापाले राजनीति छोड्ने दिन आएको हो त?
अब यस्तो कुराले त्यो बोलेको चाहिँ प्रमाण लाग्दैन भनेर भने जस्तो अब यस्ता कुराले राजनीति छोड्दै जाने हो भने त यहाँ एकजना सांसद पनि हुँदैन नि त संसद भवनमा। बोलेका कुरा चाहिँ प्रतिबद्ध भएर लागू गर्ने हो भने एकजना सांसद पनि हुँदैनन्। तपाईँ हामी चाहिँ सांसद बन्नलाई जानुपर्ने स्थिति हुन्थ्यो होला। त्यो खालको नैतिकता प्रदर्शन गर्न सक्ने क्षमता यिनीहरूमा भइदिए भए यो बेतुकको कुरा हो। यो कुनै अर्थ छैन।
होइन, अब काङ्ग्रेसका महामन्त्री दोहेलाई त अब नैतिक दबाब त पऱ्यो होला नि त सर। अब ठगीमा नदेखिएपछि त अब मुन्टो लुकाउने बाटो त खोज्नु पऱ्यो नि सर।
अब कसरी त्यो नैतिकता भन्ने चाहिँ अब कसैमा पनि देखिया छैन कि अलिकति छ कि भन्ने चाहिँ लाग्यो हो। हामी पनि भ्रमित चाहिँ भएका थियौँ होइन, उहाँहरू जस्तो मान्छेले चाहिँ जथाभावी बोल्न नहुने हो भनेर भन्ने लागेको थियो मनमा। र यत्रो समितिले यत्रो महिनौ लाएर राज्य कोष चाहिँ खर्च गरेर होइन यो गरेको अनुसन्धानले फगत एउटा रवि लामिछाने त्यो पनि काहीँ केही सम्मिलित नदेखिएको मान्छेको चाहिँ विरुद्ध लागेर चाहिँ प्रमाणहरू जुटाउन खोज्दाखेरि प्रमाण नपाउनु। अहिले त गृहमन्त्री पनि छैनन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो नि त, आज त त्यो पनि छैन।
छैन।
छोडिदिएको अवस्था छ, सके सरकार ढलिसकेर अहिले साधारण जनता सरह भइसकेको अवस्था छ, सामान्य एउटा मान्य मात्र भएको अवस्था छ।
अहिले त काहीँ सिआइबी जान पनि सोध्नु पर्दैन, कुनै पनि संस्थामा जान पनि सोध्नु पर्दैन, देशका सम्पूर्ण डकुमेन्टहरू त अहिलेको राज्य सत्ताले हेर्न सक्थ्यो होला। तर के हो भने यो बकमफुसे टाइम चाहिँ खर्च गरेर रविको लागि मात्र गरिएकोमा मेरो चाहिँ घोर आपत्ति छ। किनभने यसैमा धनराज गुरुङको श्रीमतीको नाम हालेर आएको भए, अनि हाम्रो लेखा समितिका सभापतिज्यूको श्रीमतीको विषयमा, उहाँहरूको विषयमा आएको भए, ए समग्र सहकारीको चाहिँ छानबिन समिति बनाएर छ है, यो चाहिँ उच्च स्तरीय थियो रहेछ है भनेर भन्नुहुन्थ्यो। अब त्यो छुट्याएर एउटा मान्छेको उसमा यो के
अनि सर अब के सहकारी ठगीमा त अब रवि लामिछानेले क्लिन चिट पाए भन्ने कुरामा दुई मत भएन, तर सहकारी ठगेर ल्याएको पैसा त गोर्खा मिडियामा लगानी त गरिएको देखियो, गोर्खा मिडियाको सञ्चालक त फेरि रवि लामिछाने पनि त देखियो नि त सर। त्यस हिसाबले भोलि केही गाह्रो पर्ने हो कि रवि लामिछानेलाई फेरि?
होइन, त्यो यो कुरा कस्तो हो भनेदेखि पहिला सबै कुरा मान्छेहरू चिनेको हुँदैन। पहिला तपाईँले के काम गरे हुन्छ, मैले के काम गरे हुन्छ थाहा हुँदैन। तपाईँ र म एउटा बिजनेस गरियो, तपाईँले पैसा ल्याउनु भयो, बिजनेसमा हालियो होइन। अब हाम्रो नेपालमा अलिकति त्यो खालको संयन्त्र पनि छैन क्या, सबै डिटेल्स तपाईँको एउटा आइडीबाट हेर्न मिल्ने, एउटा नम्बरबाट हेर्न मिल्ने खालको डिटेल्स हेर्न मिल्ने खालको विदेशको सिस्टम हामी कहाँ लागू भइसकेको पनि छैन। सबै कुरा त्यसरी जानकारी पनि हुँदैन। त्यसो थियो भने रविले जीबी राईसँग चाहिँ सम्पर्क गरेर काम पनि गर्दैन थियो होला मेरो विचारमा होइन। अब त्यो तपाईँसँग पैसा ल्याउनु भयो, तपाईँ र मैले बिजनेस गऱ्यौँ, आखिर तपाईँले चाहिँ अब जनताको पैसा उठाएर ल्याउनु भएको रहेछ, अब मैले के गर्ने त, म दोषी चाहिँ कसरी त?
त्यसको जिम्मेवार त जीबी राई हुनुपर्छ नि होइन पैसा।
त्यसको जिम्मेवार त जीबी राई हो नि, जसले ल्यायो त्यो हो नि। न मैले फेरि सहकारीमा ल्याप्चे लगाएको छु, न मैले सहकारीबाट पैसा ल्याएको छु, फेरि म फ्रीवाला सेयरमा बसिरहेको छु। म गोल्डन सेयरमा बसेर म चाहिँ मेरो पपुलारिटीले यो टिभी चल्छ भनेर चाहिँ म बसेको छु। भनेपछि यो त अति यो खालको चाहिँ स्थितिमा कारवाही गर्नु भने त यो त नेपालको लागि, यो नेपालको इतिहासमै योभन्दा गम्भीर कुरा चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। किनभने त्यति धेरै त्यति चाहिँ सतही भएर चाहिँ नेपाल सरकारले नि कारवाही गर्न सक्ला जस्तो मलाई लाग्दैन।
अनि अहिले के चर्चा पनि छ भने अब चितवन 2 मा त फेरि चुनाव हुन्छ भन्ने पनि चर्चा छ क्या। सहकारी यो केसमा चाहिँ रविलाई जसरी पनि फसाउँछन्, चितवन 2 मा पुनः चुनाव हुन्छ भनेर त्यो बेला चर्चा पनि सुरु भइसक्यो सर।
अनि मलाई त्यस्तो लाग्दैन। यही आजको यति प्रमाणले चाहिँ रविको मान्य पद पनि जाँदैन, चितवनमा चुनाव पनि हुँदैन, यो सबै दिवा सपना हुन्छ। र तपाईँको यही कुरालाई चाहिँ भोलि अदालतमा प्रवेश हुन्छ। यदि चाहिँ कारवाही हुन थाल्यो भने अदालत प्रवेश हुन्छ, अदालतले चाहिँ हेर्छ डकुमेन्ट, काहीँ संलग्नता नभएको उसमा एउटा नैतिकताको कुरा चाहिँ हुनसक्छ, नैतिक प्रश्न चाहिँ हुनसक्छ। नैतिक प्रश्न के भने तपाईँ र मैले पार्टनरसिप गऱ्यौँ, तपाईँले सहकारीको पैसा ल्याउनु भएको थियो, धेरै चाहिँ सहकारी अपचलन गर्नुभयो तपाईँले, तपाईँ र म भएर कुनै एउटा काममा, फेरि तपाईँको हजारवटा काम छन्, एउटा मात्र होइन, एउटा काममा चाहिँ तपाईँ र म जोडिन पुग्यौँ भने ए कस्ता मान्छेसँग गरिएछ, अलिकति नैतिकताको नि कुरा आयो है, अब चाहिँ अझै विचार गर्नुपर्ने रहेछ है, मान्छे राम्रो बाहिर देख्दा मात्र हुँदो रहेछ भन्ने खालको सोचेर नयाँ चाहिँ फर्दर उसमा जानु भनेको आफ्नो ठाउँमा ठिक छ। अति नै गरेर तपाईँको चाहिँ अब यो चाहिँ अपराधै गरे त त्यो चाहिँ अब नेपालको कानुनले अहिलेसम्म त्यसरी पनि
भनेपछि यो विशुद्ध रूपमा नैतिक कुरा हो, यो कानुनी त्रुटि भएको छैन रवि लामिछानेबाट।
कानुनी त्रुटि भएको भए त मैले भनिहालेँ, भोलिका पत्रिकाहरूका पेज सबै रविका छाप औँठा छापका हुन्थे, सबै औँठा छापका पेपर बन्थे, टेलिभिजनका हेडलाइनहरू सबै तपाईँको चाहिँ औँठा छाप देखाएका हुन्थे। गगन थापा विश्वप्रकाशहरूले सबैले चाहिँ यसरी पल्टाएको चाहिँ संसदमा यसरी पल्टाएको हेर्न पाइन्थ्यो, त्यो त आउने भएन समाचार। त्यसकारण मान्छेलाई हेप्न पाइयो भनेर ज्यादा हेप्नु हुँदैन, दबाउन पाइयो भनेर ज्यादा दबाउन खोज्नु हुँदैन।
सर अब यो छानबिन समितिले प्रतिवेदन त बुझायो, तर यसको कानुनी हैसियत के हुन्छ त अब सर? यो
अनि संसदीय समितिले बुझाएको डकुमेन्ट अब कानुनी हैसियत त अब सबभन्दा संसद भनेकै सार्वभौम सत्ता सम्पन्न हो, त्यसको चाहिँ अधिकार क्षेत्र बृहत अधिकार क्षेत्र भनौँ, असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्छ, त्यसको लिगलाइज डकुमेन्ट त हुन्छ। तर पनि उसले बुझाएको भए पनि नेपालको कानुन, नेपालको संविधान भर्सेस भएको कुराहरूमा त्यसले पनि चाहिँ आफ्नो ऊ लिएर आफ्नो बनाएर जान सक्दैन। त्यसको लागि कानुन त उनीहरूले नै बनाउने हो नि त, संसदले नै
मैले यसअघि पनि धेरै यस्ता प्रतिवेदनहरू, धेरै छानबिन समिति बने, धेरै प्रतिवेदन बुझाए, तर कतिपय विज्ञहरू के भन्छन् भने यो छानबिन समितिले दिएको कुरालाई बाध्यकारी हुँदैन, यो सरकारले चाह्यो भने कार्यान्वयनमा लान्छ, नभए यसलाई डम्प पनि गर्न सक्छ पनि भन्छन् क्या सर।
त्यही त, त्यो कुरा त छँदैछ। हामीले विभिन्न प्रतिवेदनहरू हेरेकै छौँ होइन, धेरै धेरै हेरेका छौँ होइन।
धेरै यसअघि
त्यो लगायत अब नेपालको कानुन जे छ, कानुनभन्दा विपरीत आएका कुराहरूको प्रतिवेदनहरूको त त्यो त अर्थ पनि राख्दैन खासै होइन। अब एउटा भयो त्यो हो कि होइन भनेर छानबिन गरे त हो, हो कि होइन भनेर छानबिन गरे, छानबिन गर्दा क्लिन चिटै जस्तो भयो। त्यो गोर्खा मिडियामा चलाएको पैसाभन्दा बाहेक रविले काहीँ सही छापै गरेर रहन्छ भन्नु भनेकै क्लिन चिट भएन भने।
होइन, अब यति बेला काङ्ग्रेसी जनहरू चाहिँ के कुरामा खुसी छन् भने प्रतिवेदनमा एक हिसाबले रवि लामिछानेको नाम त आयो, अब बाँकी छानबिन चाहिँ नेपाल प्रहरीले गर्छ, त्यसपछि रवि लामिछानेलाई करापज्याप बनाउँछ भनेर खुसी भइरहेका छन् क्या काङ्ग्रेस समर्थकहरू सर।
अब उनीहरू दिवा सपनामा अब सपना जे पनि देख्न पाइन्छ, लड्डु खान पाइन्छ, घुम्न पाइन्छ, अर्कालाई कारवाही गरेर देख्न पाइन्छ। तर त्यो सम्झिँदा सम्झिँदै उहाँहरूले धनराज गुरुङ पनि अब संसदविहीन हुने भए भन्ने चाहिँ सम्झिनु भएको छ कि छैन? बरु त्यता चाहिँ सोच्ने हो कि नेपाल सरकारले। अनि हाम्रो चाहिँ लेखा समिति, सार्वजनिक लेखा समितिका सभापतिको विषयमा चाहिँ केही सोच्ने हो कि बरु यतातिर धेरै ध्यान दिएर बर्बाद नगर्नुहोस् आफ्नो समय, आफ्नो क्रिएटिभ समय यतातिर खेर नफाल्नुहोस्। अब यता खेर फाल्नुपर्ने अवस्थै छैन। सरकारले कारवाही नि गर्दैन, सरकारले कारवाही गर्न सक्ने खालको दम भएको गरेर प्रतिवेदन पनि आएन। तपाईँहरू यता धेरै टाइम वेस्ट नगर्नु।
भनेपछि अब जनताले ढुक्क भयो हुन्छ, चितवनमा पुनर्निर्वाचन हुँदैन होइन त अहिले 84 भन्दा अगाडि
अहिले त्यो हुँदैन, चितवनमा पुनर्निर्वाचन अहिले सम्भव छैन। अब त्यो हुने स्थिति पनि देखिएन होइन। र अब काङ्ग्रेसहरूले अथवा एमालेहरूले भने जस्तो त्यो अवस्था पनि छैन।
सर। अनि अब यो काङ्ग्रेस उपसभापति धनराज गुरुङको चाहिँ केस कहाँ पुग्यो सर? यो त अनि के भयो यो त फेरि बिचमै हरायो त यो।
यो त हात्ती आयो हात्ती आयो फुस्सै भयो। यो तपाईँको कस्तो छ भने अब आफ्नाको चाहिँ आङको चाहिँ भैँसी नदेख्ने, अर्का आङको जमरा देख्ने साथीहरूले चाहिँ होइन देश चलाएको भएको हुनाले यो गर्नुपर्ने मेन विषय चाहिँ त्यो थियो क्या। गर्नुपर्ने मेन विषय भनेकै यस्तो प्रश्न उठिसकेपछि डिभोर्स गरेको छ, पछि अगाडिदेखि चाहिँ सञ्चालक समिति भएर चाहिँ पैसाको हिनामिना भएको छ, आफूले पनि त्यही सहकारी संस्थाबाट ऋण खाइरहेको छ, आफूले ब्याज अहिलेसम्म हाल्दै गरेको छ,
पटक पटक डिभोर्स भएपछि पनि पटक पटक फेरि किस्ता तिरेको छ।
पटक पटक हालेको छ, डिभोर्स भनेको छ, सँगै सबै कुरा सँगै हिँडेको छ, सँगै उ गरेको छ। अति नै गरेपछि अब खती कहिले हुने हो? खती त हुन्छ एक दिन, कहिले हुन्छ? खती हुन्छ।
भनेपछि काङ्ग्रेसले आफ्नो आङको भैँसी देखेन, अर्काको आङको जुम्रा देख्यो होइन त।
सबैले यो गल्ती गर्ने मान्छेहरूले औँला ठडाउने पहिला आफ्नो केही नहेर्ने, अर्काको मात्र औँला ठडाउने प्रचलनले नेपाल सकिएको हो होइन। आफू मात्र राम्रो, आफू दुधले नुहाएको, आफू पवित्र, आफू चाहिँ श्री महादेव, अब अरू चाहिँ सबै राक्षस, अब सबै रावण, अब यस्तो यस्तो प्रवृत्ति नै खतम भएको भएरै यो चाहिँ आज यो देश यो स्थितिमा भएको हो नि त।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब जतिसुकै भ्रम, जतिसुकै हल्ला, जतिसुकै चाहिँ ठुल्ठुला भाषणहरू होइन, जतिसुकै नाराबाजी, संसद अवरुद्ध जे जे गरे पनि यो संसदीय समिति बनेको जम्मा एउटा रवि लामिछानेलाई चाहिँ के रहेछ भनेर हेर्नलाई रहेछ, उसलाई कारवाही कसरी गर्ने, कसरी गर्न सकिन्छ भन्ने हिसाबले बनेको रहेछ। नत्र भने समग्र सहकारी पीडितहरू अहिले पनि माइतीघरमा चाहिँ आन्दोलनमै छन्। मकै पोलेर बेचेर 100-200 रुपियाँ 20-50 रुपियाँ जम्मा गरेको सहकारीमा राखेको पैसाहरू डुबेको छ, तिनका पक्षमा कोही बोल्ने छैन यहाँ, सबै ठुलाका पक्षमा मात्र बोल्ने छन्। पावरलाई कसरी चाहिँ उ गराउने, आफ्नो विरुद्ध चाहिँ को आउँछ, मलाई चाहिँ खतम पार्ला, मैले त गल्ती नै गल्ती गरेको छु भनेर मात्र गर्ने अवस्था छ। अब यो प्रतिवेदनहरू त्यो हिसाबले आएको देख्दाखेरि तपाईँको यो धेरै भ्रममा पर्नु, जनताहरू धेरै भ्रममा पर्नु जरुरी देख्दिनँ म चाहिँ। मेरो आफ्नो बुझाइले आजसम्मको अहिलेसम्मको चाहिँ जति पनि न्युजमा आएको कुराहरू र प्रतिवेदनमा लेखिएको केही कुराहरू यसो पढ्न पाएको मौका मिलेको हुनाले त्यति कुराको हिसाबले त्यस्तो भ्रमित हुनुपर्ने कुरा केही छैन। र एउटै कुरामा चिन्ता के छ भने सार्वजनिक लेखा समितिका सभापतिज्यू, पूर्व कानुन मन्त्री धनराज गुरुङज्यू, उहाँहरू पनि सहकारीमा यसरी सम्मिलित भएर उहाँहरूका श्रीमतीहरूले गरेको ब्रह्मलुटको चाहिँ कुरा छिपाएर एउटा रवि लामिछानेको मात्र कि कहाँ कमजोरी छ भनेर खोजेर प्रतिवेदन बनाएकोमा मलाई दुःख लागेको छ। यो हुनुपर्थ्यो त्यो मकै पोल्ने आमाको पैसा कहाँ कसरी बसेको छ र संसार यो भनौँ नेपालभरिको सबै सहकारीको विषयमा कसको कहाँ के कतापट्टि चाहिँ अवस्था कुन छ, के अवस्थामा छ भन्ने सबै प्रतिवेदन आइदिएको भए चाहिँ साह्रै खुसी हुन पाइन्थ्यो होइन। त्यो कुरा यो प्रतिवेदनले दिएन।
यही भन्न चाहन्छु।
Thank you so much.